कायापलटको युवाहरू देख्दा यस्तो जोस जाँगर लागेर आउँछ। भोलि खेल भयो भने पनि फेरि खेलौँ खेलौँ लाग्ने जस्तो भएको ग्रुप छ। साथीहरूको प्रमाणपत्र यताको उता, उताको यता हुनसक्छ, आफ्नो नाम हेरेर चेन्ज गर्नु होला आफ्नो ग्रुपमा गएर। एकछिन। अब समय रहेको छ कायापलटले उठाउने ट्रफी र नगद। ल कायापलट टिमलाई, कायापलट टिमका क्याप्टेन आनन्द मगरजीलाई अगाडि आएर यो ट्रफी र नगद लिनको लागि हार्दिक अनुरोध गर्दछौँ। आनन्द मगर लगायत सम्पूर्ण टिम अगाडि आइदिनु होला है। ट्रफी र नगद जोरदार तालीले स्वागत गर्नु होला। अब हान्नु न हान्नु, हान्यो कायापलटले च्याम्पियन हान्यो। चेकिङ चेकिङ, उता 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 कायापलटको खेलाडीहरूलाई देखाएर। आम्मामा, कायापलटको खेलाडीहरूको उत्साहलाई हेर्दा मलाई पनि ल सम्पूर्ण कायापलट टिमका ग्रुपहरूलाई हार्दिक बधाई। र आजको यस औपचारिक तथा प्रमाणपत्र वितरण कार्यक्रम यहीँ समाप्त भएको पनि म घोषणा गर्न चाहन्छु। टिम म्यानेजर सूर्य मगर अर्थात् बेबिज मुटुजीले अब आयोजक दीपक ओलीज्यू, आयोजकका अध्यक्ष दीपक ओलीज्यू पनि आफ्नो दुई शब्द कायापलटको ग्रुपमै बसेर केही बोल्न चाहनुहुन्छ।
यो बडा दसैँ मितव्ययी खेलकुद तथा खेलकुद कम्पिटिसन कार्यक्रममा यो फुटबल अन्तर्गत अथवा सम्पूर्ण खेलमा आजसम्म उपस्थित भएर भाग लिएर पार्टिसिपेट भएर यो कार्यक्रमलाई सफल, भव्य र सभ्य बनाइदिनु भएको छ र त्यस कार्यक्रमलाई अझ विविध रूपमा यसलाई अझ आकर्षण बनाउनको लागि हाम्रा नेपाल राज्य यो फुटबलतर्फको जित हाम्रो कायापलट एफसी ग्रुपले जितेको छ। उहाँहरूलाई पनि धन्यवाद र उपविजेता हाम्रो झापाली समाज इजरायल लगायत पार्टिसिपेट हाम्रो सम्पूर्ण टिमहरूलाई पनि एनआरएनएनसिसी इजरायलको तर्फबाट धेरै धेरै धन्यवाद दिँदै यस्तै कार्यक्रमहरू फेरि हामी गर्दै जानेछौँ र यसमा सम्पूर्णको माया प्रेम सबै पाउनेछौँ भन्ने आशा र विश्वासका साथ र नयाँ वर्षमा हामी हाम्रो केन्द्रीय आइसिसी अध्यक्ष शेष घले, हाम्रो उपाध्यक्ष भवन भट्ट र हाम्रो वरिष्ठ उपाध्यक्ष कुमार पन्तहरूलाई ल्याएर हामी पूर्ण आशा राख्दछौँ र सम्पूर्ण आयोजक हामी रहे पनि जति पनि पार्टिसिपेट सङ्घ संस्थाहरू हुनुहुन्थ्यो र जति पनि यस एनसिसी इजरायलको तर्फबाट धन्यवाद व्यक्त गर्दछु। धन्यवाद।
यहाँबाट एउटा फोटो हानिदेऊ न दाइ, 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 यहाँ सरकोबाट।